सान कोनिचिवा, नमस्ते। म विमल कुमार तामाङ, तपाईहरुलाई वाइबा सिरिज युट्युब च्यानलमा स्वागत छ। तपाईहरुले मिन्ना निहोङ्गो बुक फलो गर्दै हुनुहुन्छ भने तपाईहरुलाई आज म फर्स्ट लेसनको ग्रामर भन्न गइरहेको छु र साथै जेएलपिटी N5 तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि पनि उपयुक्त हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। मिन्ना नो निहोङ्गो लेसन 1 ग्रामर जोशी, इङ्ग्लिसमा पार्टिकल पोस्टपोजिसनल वर्ड, नेपालीमा विशेष अव्यय भन्दछौँ। नाम, सर्वनाम र क्रियाको पछाडि साथै क्रियाको अगाडि आएर वाक्यलाई पूर्णता दिने कामलाई जोशी वा पार्टिकल भन्दछौँ। जस्तै वा, गा, हे, मो, नो, दे, नि, देमो, निवा, डट डट इत्यादि हुने गर्दछ। डट डटको अर्थ अरू पनि हुने गर्दछ भनेर हामी बुझ्दछौँ। भर्खरै हामीले पार्टिकलको बारेमा बुझ्यौँ। ती पार्टिकलहरू आउने च्याप्टरमा हामी बिस्तारै सिक्दै जानेछौँ। आज फर्स्ट च्याप्टरमा हुने पार्टिकल हामी सिक्नेछौँ। पार्टिकल वा नेपालीमा ले चाहिँ भन्ने अर्थ लाग्छ भने इङ्ग्लिसमा टपिक मार्कर भनेर हामीले बुझ्ने गर्छौँ। जापानिज हिरागानाको अक्षर अनुसार उच्चारण हा हुनु पर्ने हो, तर पार्टिकलको रूपमा आउँदा वा भनेर उच्चारण गर्नु पर्दछ। अब यसलाई हामीले प्रयोग गर्दाखेरि फर्स्टमा यो पार्टिकल नाम र सर्वनामको पछाडि हुने गर्दछ। ग्रामरमा हामीले भन्नुपर्दा नाउन स्ल्यास प्रोनाउन प्लस वा डट डट देश। डट डट भनेको एडजेक्टिभ नाउन रूपमा नाउन तथा अरू पार्ट अफ स्पिच हुन्छ भनेर हामीले बुझ्नुपर्छ। फर इक्जाम्पल आईमा रामु सान वा सेन्सेई देश, Mister Ram is a teacher, Ramji शिक्षक हो हामीले भनेर। रामु सान भनेको नाउन हो, नाउनको पछाडि वा पार्टिकल राखेर सिकाएको छ, नाउन प्लस वा। त्यसगरी वातासी वा गाकुसेई देश, I am a student, म विद्यार्थी हुँ। अब वातासी भनेको के हो? प्रोनाउन हो। प्रोनाउनको पछाडि वा पार्टिकल लागेको छ भनेर हामीले भनेका छौँ। जस्तै वा प्रोनाउन प्लस वा भनेर हामीले के छ भने अब यसबाट नाउन र प्रोनाउनको पछाडि वा पार्टिकल राख्नेछौँ भनेर हामीले सिक्यौँ। त्यसै गरी बीमा यो पार्टिकल कोरे, सोरे र आरेको पछाडि सधैँ लागेर आउँछ। कोरे, सोरे, आरेको अर्थ चाहिँ कोरे भनेको यो, सोरे भनेको त्यो, आरे भनेको ऊ त्यो। यो तीन शब्द चाहिँ हामीले चाहिँ सेकेन्ड च्याप्टरको ग्रामरमा चाहिँ विस्तृत रूपमा अध्ययन गर्नेछौँ। अहिले चाहिँ वा पार्टिकल कसरी रूपमा प्रयोग गरिन्छ भन्ने कुरा हामीले बुझाउनलाई चाहिँ यहाँ राखेको हो। होन भनेको किताब। अब ग्रामरको रूपमा भन्नुपर्दा कोरे, सोरे र आरे प्लस वा प्लस डट डट देश। डट डटको अर्थ चाहिँ एडजेक्टिभ, नाउन वा अरू पार्ट अफ स्पिच हुन्छ भनेर हामीले बुझ्नुपर्छ। कोरे वा देन्की देश, this is a light, यो बत्ती हो। अब कोरे पछि वा पार्टिकल लगाउनु पर्छ भनेर हामीले भनेका थियौँ र कोरे प्लस वा पार्टिकल लगाएका छौँ। अब वा को अर्थ चाहिँ ले र चाहिँ भन्ने अर्थ लाग्छ भन्ने भएको छ र कहिले काहीँ मौन रूपमा रहेको छ भनेर हामीले बुझ्ने गर्दछौँ। अब यहाँ नेपालीमा भन्नुपर्दा यो चाहिँ बत्ती हो भन्नुपर्ने हो, तर हामीले नेपालीलाई सरल र भन्न बुझाउन सजिलो भएको हुनाले चाहिँ हामीले यहाँ चाहिँ प्रयोग गरेको हुँदैनौँ। त्यही भएको हुनाले चाहिँ यसको नेपाली लेख्दाखेरि यो बत्ती हो भनेर हामीले बुझ्नुपर्छ। सोरे वा होन देश, that is a book, त्यो किताब हो। सोरे प्लस सोरे पछि वा पार्टिकल लाग्छ। वा को अर्थ चाहिँ ले र चाहिँ यहाँ हुनुपर्ने हो, तर हामीले नेपालीमा राखेको पाएको छैनौँ।
त्यसै गरी हामीले के छ, यो किताब हो भनेर हामीले लेख्ने गरेका छौँ। आरे वा होन देश, that is a book, त्यो किताब हो। अब आरेको पछाडि हामीले वा पार्टिकल लगाउनु पर्छ। त्यसै गरी सीमा यो पार्टिकल कोनो, सोनो र आनोको पछि नाउनको साथमा आउने गर्दछ। कोनो, सोनो, आनो। कोनोको अर्थ यो, सोनोको अर्थ त्यो, आनोको अर्थ ऊ त्यो। यी हामीले तीन शब्दहरू चाहिँ सेकेन्ड च्याप्टरको ग्रामरमा विस्तृत रूपमा हामीले बुझ्नेछौँ। अहिले हामीले वा पार्टिकलमा चाहिँ कसरी प्रयोग गरिन्छ भन्ने कुरा हामीले बुझ्नको लागि चाहिँ प्रयोग गरेका छौँ। ग्रामर कोनो, सोनो र आनो प्लस नाउन प्लस वा डट डट देश। डट डटको अर्थ चाहिँ एडजेक्टिभ, नाउन, अरू पार्ट अफ स्पिच हुन्छ भनेर हामीले बुझ्नुपर्छ। आनो कोनो हितो वा स्याइन देश। This person is an employee. यो मान्छे कर्मचारी हो। आनो पछि हितो भनेको नाउन हो, त्यही भएको हुनाले के छ यहाँ वा पार्टिकल लागेको छ। अब वा पार्टिकल अर्थ ले र चाहिँ भन्ने अर्थ यो चाहिँ मान्छे कर्मचारी हो भन्नुपर्ने हो, तर हामीले नेपालीमा के छ चाहिँको चाहिँ अर्थ के छ मौन अथवा सुसुप्त रूपमा राखेको छौँ। यहाँ प्रयोग गरिएको हुँदैनौँ। सोनो खाता वा ईशा देश। That person is a medical doctor. त्यो महानुभाव मेडिकल डाक्टर हुनुहुन्छ। अब सोनो पछि खाता, खाता भनेको नाउन हो प्लस वा छ। सोनो पछि नाउन, नाउन प्लस वा मा चाहिँ नाउन प्लस पछि वा प्रयोग गर्नुपर्छ भनेर आएका छौँ। अब हितोको पोलाइट फर्म भनेको खाता हो। अब खाता भइसकेपछि यसको नेपाली अर्थ पनि फरक भइहाल्छ। अब खातालाई चाहिँ के छ मानभाव, खाता आउने बित्तिकै के हुनुहुन्छ भनेर हामीले सम्बोधन गर्छौँ। त्यसै गरी हामीले के छ हितो भनेर आउँदाखेरि मान्छे भन्छौँ र देशको अर्थ चाहिँ हो भनेर भन्ने गर्छौँ र हामीले यहाँ देशको अर्थ चाहिँ हुनुहुन्छ भनेर सम्बोधन गर्छौँ। त्यही भएको हुनाले चाहिँ के चाहिँ हितो र हितोको पोलाइट फर्म खाता भएको हुनाले चाहिँ हामीले नेपालीमा पनि अर्थ सम्बोधन गर्दाखेरि फरक शब्द राखेर प्रयोग गरेको पाउँछौँ। आनो खाता वा केनक्युसा देश। That person is a researcher. त्यो महानुभाव अनुसन्धानकर्ता हुनुहुन्छ। त्यसै गरी हामीले आनो पछि खाता भनेको नाउन हो, त्यसपछि वा पार्टिकल हामीले प्रयोग गरेको हुन्छ भनेर हामीले बुझ्नुपर्छ। अब हामीले अर्को पार्टिकल पढ्नेछौँ। पार्टिकल मो। मो इङ्ग्लिसको अर्थ अल्सो, नेपालीमा पनि। यो पार्टिकल नाउन वा प्रोनाउनको पछाडि आएर पनिको अर्थ लाग्दछ। यो वा पार्टिकलको सट्टामा प्रयोग गर्ने गरिन्छ। राम सान वा खाइसा इन देश। Mister Ram is a company employee. Ramji company कर्मचारी हो। सीता सान मो खाइसा इन देश। Mister Sita is also a company employee. Sitaji पनि कम्पनी कर्मचारी हो। अब हामीले के बुझ्नुपर्छ भने यहाँ राम सान वा यहाँ सीता सान वा किन लेखेन भन्यो भने राम पनि राम कम्पनी कर्मचारी हो, सीता कम्पनी कर्मचारी हो भन्दाखेरि हामीले अलि राम्रो सुन्दैनौँ र हामीले भन्नु पर्दाखेरि राम कम्पनी कर्मचारी हो, सीता पनि कम्पनी कर्मचारी हो भन्दाखेरि राम्रो हुन्छ। ग्रामेटिकल अर्थमा जाँदाखेरि शुद्ध हुन्छ। खारे मो नेपारुजिन देश। He is also a Nepalese. ऊ पनि नेपाली हो भनेर हामी बुझ्छौँ। अब राम सीता भनेको नाउन हो, नाउनको पछाडि हामीले मो राख्छौँ। खारे भनेको he C, he हो, प्रोनाउन हो। अब प्रोनाउनको पछाडि हामीले मो राख्छौँ भनेर बुझ्दछौँ।
अब नेक्स्ट पार्टिकल भनेको नो हो। नो को इङ्ग्लिस अर्थ अफ र नेपाली को हुन्छ। यो पार्टिकल नाउन वा प्रनाउनको पछाडि आएर को को अर्थ लाग्दछ भनेर हामी बुझ्छौँ। जस्तै कोरे वा रामुसान नो होन देश, this is Ram's book, यो रामजीको किताब हो। सोरे वा वातासी नो होन देश, that is my book, त्यो मेरो किताब हो। अब हामीले यहाँ नाउन वा प्रनाउनको पछाडि आएर को को अर्थ लाग्छ भन्छ नि, त्यसको हामीले नाउन भनेको राम सान नो, राम नाउनको पछाडि नो राखेर रामको भन्ने अर्थ लागेको छ। अब यहाँ प्रनाउन वातासी भनेको प्रनाउन, वातासीको पछाडि नो राखेर मेरो भन्ने अर्थ राखेको छ भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी पार्टिकल का यसको अर्थ चाहिँ क्वेसन मार्क अथवा क्वेसन भनेर हामीले बुझ्नुपर्छ। जापानिजमा पछाडि यस्तो क्वेसन मार्क हामीले पाउँदैनौँ र यो क्वेसन मार्कको सट्टामा जापानिजहरूले प्रश्न सोद्धाखेरि अन्तमा का राखेर सोध्ने गरिन्छ। यो पार्टिकल प्रश्न सोध्नको लागि प्रयोग गरिन्छ। सुमिसुसान वा गिन्कोइन देसका, is Mister Smith a bank employee? के स्मिथजी ब्याङ्क कर्मचारी हो भनेर हामीले सोध्छौँ। अब काको पछाडि फुल स्टप छ, यहाँ क्वेसन मार्क छैन र हामीले इङ्ग्लिसमा क्वेसन मार्क देख्छौँ र नेपालीमा क्वेसन मार्क देख्छौँ। जापानिजमा क्वेसन मार्क नभएर का राखेर हामीले प्रयोग गर्ने गर्छौँ। त्यसै गरी नाउन र प्रनाउनमा वा, मो र नो को शब्दमा प्रयोग सिक्नेछौँ। वाको प्रयोग यहाँ सिकाएको छ। दारे भनेको क्वेसन सोध्नका लागि प्रयोग गरिन्छ। दारे भनेको इङ्ग्लिसमा हु, नेपालीमा को। अब वातासी, खारे, खानेजो, आनाता, कोनोहितो, सोनोहितो, आनोहितो, वातासी ताची, खारे ताची, खानेजो ताची, आनाता ताची, यो शब्दहरू हामीले वा बाहेक डिक्सनरीमा भेट्नेछौँ। अब हामीले सेन्टेन्स प्रयोगमा प्रयोग गर्ने बेलामा हामीले यी प्रनाउन र नाउनमा हामीले के राख्छौँ, वा राख्नै पर्छ। त्यही भएको हुनाले सेन्टेन्स प्याटर्न लेख्ने बेलामा चाहिँ हामीले वा राख्नु पर्ने भएको हुनाले वा यसरी राखिन्छ भनेर हामीले हेर्नेछौँ। वातासी यो डिक्सनरी प्याटर्नमा भेट्छ भने सेन्टेन्स प्याटर्नमा वा राख्नुपर्छ। वातासी वातासी वा भनेको चाहिँ अर्थ चाहिँ आई, म हुने गर्छ। खारे वा भनेको ही, ऊ हुन्छ। खानाज्यो वा भनेको सी, तिनी हुन्छ। आनाता वा भनेको यु, तिमी, तपाईँ, हजुर भन्ने अर्थ। रामु सान वा भनेको मिस्टर राम, रामजी भनेको अर्थ लाग्छ। कोनो हितो वा भनेको this person, यो मान्छे भनेको। सोनो हितो वा भनेको that person, त्यो मान्छे भनेको। आनो हितो वा भनेको that person, ऊ त्यो मान्छे भनेको। वातासी ताची भनेको वातासीसँग प्लस ताची जोडियो भने हामीले प्लुरल वचन अथवा बहुवचनको रूपमा हामीले ग्रामरमा पाउँदछौँ। त्यसै कारण वातासी ताची वा भनेको वी, हामी। खारे ताची वा भनेको दे, खारे ताची भनेको केटा भएको हुनाले बोइज भनेको हुनाले उनीहरू भन्यो भने। खानजो ताची वा भनेको दे, तिनीहरू। खानाजो भनेको छोरी मान्छे, त्यही भएको हुनाले गर्ल्समा प्रयोग गरिन्छ। आनाता ताची वा भनेको यु, तिमीहरू, तपाईँहरू, हजुरहरू। त्यसै गरी अब हामीले मोको पनि हामीले सिक्नेछौँ। अब दारे मो भनेको एनिवान, जो पनि भन्ने अर्थ लाग्छ। अब यो मोको प्रयोग चाहिँ हामीले के छ, वातासी वा मा हामीले वाको सट्टामा मो प्रयोग गरिन्छ। जस्तै हामी इक्जाम्पलको रूपमा भन्दाखेरि राम कम्पनीको कर्मचारी हो, श्याम पनि कम्पनी कर्मचारी हो भन्ने अर्थमा चाहिँ हामीले त्यहाँ पनि भने श्याम पनि भनेको अर्थ राखेको छ नि, त्यो अवस्थामा हामीले यो यसरी मो प्रयोग गरिन्छ। अब वातासी भनेको डिक्सनरी फर्ममा हामीले म भेटिन्छ भने म राखिसकेपछि वातासी मो भनेको चाहिँ मी टु, I also, म पनि भन्ने अर्थ लाग्छ। खारे भनेको खारे मो भनेको he also, ऊ पनि। खानाज्यो मो भनेको सी अल्सो, तिनी पनि। आनाता मो भनेको you also, तिमी पनि, तपाईँ पनि, हजुर पनि। रामु सान मो भनेको राम अल्सो, रामजी पनि। कोनो हितो मो भनेको this person also, यो मान्छे पनि। सोनो हितो मो भनेको that person also, त्यो मान्छे पनि। आनो हितो मो भनेको that person also, ऊ त्यो मान्छे पनि। वातासी ताची मो भनेको we also, हामी पनि। खारे ताची मो भनेको they also, उनीहरू पनि। खानाजो ताची मो भनेको they also, तिनीहरू पनि। आनाता ताची मो भनेको you also, तिनीहरू पनि, तपाईँहरू पनि, हजुरहरू पनि भन्ने अर्थ लाग्छ। सिर्फ हामीले वा प्याटर्न सिक्यो भने म प्याटर्न राख्न, त्यही वाको सट्टामा म राख्यो भने हामीले पनि भन्ने अर्थ हामीले बुझ्न सक्छौँ। अब त्यसै गरी नो को अर्थ दारे नो भनेको दारेमा नो जोड्यो भने हुज, कसको भन्ने क्वेसन हामीले एरेन्ज गर्न सक्छौँ। अब हामीले त्यसै गरी वातासी खोज्यो भने म भेट्छ। अब वातासी पछाडि नो राख्यो भने के छ, मेरो भन्ने अर्थ लाग्छ। अब खारे नो भनेको हिज उसको, खानाजियो नो भनेको हर उनको, आनाता नो भनेको योर्स तपाईँको, रामु सान नो भनेको रामको, आनो हितो नो भनेको that persons यो मान्छेको, सोनो हितो नो भनेको that persons त्यो मान्छेको, आनो हितो नो भनेको that persons ऊ त्यो मान्छेको, वातासी ताचिनो भनेको आवर हाम्रो, खारे ताचिनो भनेको दियर्स बोइज उनीहरूको, खान्जो ताचिनो भनेको दियर्स, अब दियर्स गर्ल्स तिनीहरूको, आनाता ताचिनो भनेको योर्स तिमीहरूको, तपाईँहरूको, हजुरहरूको भन्ने हामीले अर्थ बुझ्ने गर्छौँ। त्यसै गरी हामीले यी नाउन र प्रनाउन, यो प्रनाउन यहाँ प्रनाउनमा भएको कुराहरू हामीले सिक्छौँ। यहाँ छ राम, रामुसान भनेको नाउन, नाउनमा नै हामीले के छ वा मो नो भन्ने हामीले प्रयोग गर्न सिक्यौँ। अब हामीले देशको बारेमा अध्ययन गर्नेछौँ। देश भनेको प्रेजेन्ट फर्म हो। देशको पास्ट फर्म पनि हुन्छ। यो आउने दिनहरूमा हामीले अध्ययन गर्नेछौँ। देशको सर्ट फर्म दा हुन्छ। यो पनि हामीले आउने दिनमा अध्ययन गर्नेछौँ। तर यस फर्स्ट च्याप्टरमा देशको बारेमा मात्र भनेको हुनाले हामीले देशको बारेमा मात्र अध्ययन गर्छौँ। देशको इङ्ग्लिस अर्थ is be, हो, हुँ भन्ने अर्थ बोकेको हुन्छ। देश वाक्यको अन्तमा आउने गर्दछ। अब हामीले इक्जामको रूपमा हेर्दाखेरि मिरा सानवा अमेरिका जिन देशका भन्यो भने is Mister Miller an American, के मिलर जी अमेरिकन हो भन्ने हाम्रो क्वेसन सोध्यो। देश के छ, अन्तमा आएको छ भन्ने हामीले बुझ्नु पर्यो। अब के छ भने अब एन्सर दिँदाखेरि हाई अमेरिका जिन देश, के छ, देश अन्तमा छ। यस he is, हजुर अमेरिकन हो भन्ने हाम्रो अर्थ लाग्दछ। अब यही देशलाई हामी देशको चाहिँ अब नेगेटिभ फर्ममा हामीले फर्स्ट च्याप्टरमा अध्ययन गर्नेछौँ। देशको पास्टको नेगेटिभ फर्म हामीले आउने च्याप्टरमा पढ्नेछौँ। अब हामीले देशको नेगेटिभ फर्ममा हामीले भन्दाखेरि ज्या आरिमासेन, देवा आरिमासेन, सर्ट फर्ममा ज्यानाइ भनेर भन्ने गर्छ। अब देशलाई हामीले बोल्दाखेरि ज्या आरिमासेन भनेर बोल्ने गरेको छ। अझै सर्ट फर्ममा भन्दाखेरि ज्यानाइ भनेर हामीले भन्ने गरेका छौँ। त्यसै गरी हामीले देवा आरिमासेन भनेको रिटर्न फर्म। यो देवा आरिमासेन भनेको चाहिँ हामीले पोलाइट फर्ममा पहिला पहिला किताबहरूमा हामीले अध्ययन गर्यो भने भेट्ने गर्दछौँ। त्यसको अब हामीले नेपालीको फर्म भनेको नट, छैन, होइन भन्ने अर्थ लाग्छ। सर्ट फर्ममा पनि नट, छैन, होइन भन्ने अर्थ लाग्छ। यी शब्द यी तीन शब्दहरूको अर्थ चाहिँ नट, छैन, होइन भन्ने अर्थ लाग्छ। अब हामीले यसलाई प्रयोग गर्दाखेरि कसरी प्रयोग गर्न सकिन्छ भने अब इए अमेरिकाजिन देवा आरिमासेन, इए अमेरिकाजिन ज्या आरिमासेन, इए अमेरिकाजिन ज्या नाइ भनेको अर्थ चाहिँ not, he is not भन्यो भने अह अमेरिकन होइन। अब यो क्वेसन सोधेको छ मिरासान अमेरिकाजिन देशका भनेर सोधेको अवस्थामा चाहिँ हामीले पोजिटिभ एन्सर दिँदाखेरि हाई अमेरिकाजिन देश भनेर हामीले एन्सर दिएको छ भने नेगेटिभ अर्थ दिँदाखेरि इए अमेरिकाजिन देवा आरिमासेन, अमेरिकाजिन ज्या आरिमासेन, अमेरिकाजिन ज्या नाइ भनेर हामीले दिने गर्ने गर्छौँ। हामीले फर्स्ट लेसनको ग्रामर सकिसकेपछि फर्स्ट लेसनमा हुने ग्रामरलाई मैले कन्क्लुजनको रूपमा प्रस्तुत गर्न गइरहेको छु। वाक्य संरचना, सेन्टेन्स स्ट्रक्चर। इङ्ग्लिसमा subject plus verb plus object, नेपालीमा subject plus object plus verb, जापानिजमा subject plus object plus verb. हामीले नेपाली र जापानिजको ग्रामर हुबहु पाउने गर्छौँ। त्यसै भएको हुनाले हामीले नेपाली ग्रामर जसलाई राम्रोसँग ज्ञात छ उसले जापानिज ग्रामर राम्रोसँग अध्ययन गरेर जापानिज राम्रो बनाउन सक्नुहुनेछ। जस्तै वातासी वा खाइसा इन देश, म कम्पनी कर्मचारी हो। वातासी वा खाइसाइन ज्या आरिमासेन, म कम्पनी कर्मचारी होइन। यस प्याटर्नमा हामीले के छ, वा प्रनाउनको पछाडि वा पार्टिकल राख्नुपर्छ भनेर सिकाएको छ। देश शब्दको सेन्टेन्सको अन्तमा राख्न भनेर सिकाएको छौँ। अब हामीले के छ, ग्रामर अनुसार वातासी वा भनेको म हो, सब्जेक्ट हो। खाइसाइन भनेको के छ, अब्जेक्ट हो, कर्मचारी, अब्जेक्टको रूपमा कम्पनी कर्मचारी राखेको। देश भनेको भर्ब हो भनेर हामीले यहाँ सिकाएको। त्यसै गरी वा र ज्या आरिमासेन हामीले बुझ्नु पर्दछ। वान सान वा गाकुसेई देश, वानजी विद्यार्थी हो। वान सान वा गाकुसेई ज्या आरिमासेन, वानजी विद्यार्थी होइन। अब हामीले यस प्याटर्नमा के सिकेको छ भने मान्छेको पछाडि हामीले सम्बोधन गर्न सान राख्नुपर्छ भनेको छ भनेर हामीले सिकेका छौँ। अब सानको पछाडि के छ, वा पार्टिकल राख्नुपर्छ भनेर हामीले सिकेका छौँ। त्यही भएर वान सान भनेको नाउन हो, नाउनको पछाडि हामीले के छ, वा पार्टिकल राख्नुपर्छ भनेर हामीले सिकेका छौँ। त्यसै भएको हुनाले वान सानको पछाडि वा पार्टिकल राखेका छौँ। सातो सान वा निहोन्जिन देश, सातोजी जापानिज हो। यामादा सान मो निहोन्जिन देश, यामादाजी पनि जापानिज हो। अब हामीले यसमा के बुझ्नुपर्छ भने वाको सट्टामा मो पार्टिकल राखेर सिकाएको छ। मो भनेको पनि भनेर अर्थ राखेर सिकाएको छ। मिरासान वा दाइगाकुनो गाकुसेई देश, मिलरजी विश्वविद्यालयको विद्यार्थी हो। यसमा चाहिँ नो पार्टिकल राख्न सिकाएको छ। सोनो हितो वा दारे देशका, त्यो मान्छे को हो? सोनो हितो वा वानसान देश, त्यो मान्छे वानजी हो। सोनो खाता वा दोनाता देशका, त्यो महानुभाव को हुनुहुन्छ? सोनो खाता वा यामादा सान देश, त्यो महानुभाव यामादाजी हुनुहुन्छ। अब हामीले हितोको साथमा दारे राख्नुपर्छ भनेर ग्रामरमा सिक्नुपर्छ। त्यस्तै गरी खातासँग दोनाता राखेर सिक्नुपर्छ भनेर हामीले सिक्नुपर्छ। अब दारेको पोलाइट फर्म दोनाता भएको हुनाले यहाँ नेपालीमा पनि महानुभाव को हुनुहुन्छ भनेर हामीले प्रयोग गर्ने गर्छौँ। सन्तोष सान वा नानसाई देशका, सन्तोषजी कति वर्ष हो? सन्तोष सान वा जिउनी साई देश, सन्तोषजी 12 वर्ष हो। सन्तोष सान वा ओइकुचु देशका, सन्तोषजी कति वर्ष हुनुहुन्छ? सन्तोष सान वा हातसाई देश, सन्तोषजी 8 वर्ष हुनुहुन्छ भन्ने कुराहरू हामीले यहाँ नानसाई र ओइकुचु राख्न सिकेका छौँ। अब हामीले नानसाईको पोलाइट फर्म भने ओइकुचु हो, त्यसकारण नेपालीमा पनि कति वर्ष हो र कति वर्ष हुनुहुन्छ भन्ने कुरा हामीले प्रष्ट हुन्छौँ। तपाईहरूले फर्स्ट लेसनको ग्रामर फरवर्ड नगरिकन हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै तपाईहरूले यस भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिन हुन अनुरोध गर्दछु। आरिगातो गोजाइमासिता।